हाम्रो एउटा क्वेसन छ, ए बराबर 2 3 5 7 छ, समूह एबाट जम्मा कतिवटा उपसमूह बनाउन सकिन्छ? अब यो समूह जुन ए छ, यो ए भन्ने समूह, योबाट चाहिँ हाम्रो कतिवटा चाहिँ उपसमूहहरू बनाउन सकिन्छ त? परीक्षामा सोध्या हुन्छ। त्यही भएर अब उपसमूह हैन, उपसमूह जसरी हामी यसमा भएका सदस्य सङ्ख्या पहिला विचार गरौँ। कति सदस्य छ? 1 2 3 4। जम्मा सदस्य सङ्ख्या कति छ? 4 छ भने पहिला सदस्य सङ्ख्या कति छ अथवा n बराबर 4वटा छ। सदस्य सङ्ख्या कति छ? 4वटा। अब 4वटा सदस्य सङ्ख्या भएको कुनै समूहको कतिवटा उपसमूह बनाउन सकिन्छ भनेपछि उपसमूह सङ्ख्या बराबर 2 को पावरमा n हुन्छ। हाम्रो सूत्र यो चाहिँ सूत्र भयो, उपसमूहको सङ्ख्या पत्ता लगाउने सूत्र। त्यही भएर यो चाहिँ इम्पोर्टेन्ट छ, याद गर्नुहोला। इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, याद गर्ने। 2 को पावरमा n हुन्छ। कुनै पनि समूहको उपसमूह पत्ता लगाऊ, कतिवटा उपसमूह बनाउन सकिन्छ भन्ने प्रश्न आयो भने 2 को पावरमा n। अब 2 को पावरमा n भनेपछि यो समूहबाट कति जम्मा n भने यो जो n छ त्यो भनेको के हो त? सदस्य सङ्ख्या हो। अब 2 को पावरमा 4 यो समूहको लागि 4वटा सदस्य छ, 1 2 3 4वटा सदस्य सङ्ख्या छ, त्यही भएर 2 को पावरमा 4, यहाँ 4 n भनेको चाहिँ सदस्य सङ्ख्या हो। ल, 2 को पावरमा 4 भनेको के हो? 2 को पावरमा 2लाई 4 चोटि मल्टिप्लाई गर्नु हो। 2 को पावरमा 4 भने हामी क्यालकुलेटरमा डाइरेक्ट पनि गर्न सक्छौँ र त्यसरी डाइरेक्ट आउँदैन भने यसरी गर्ने। 2 को पावरमा 4 भने 2लाई 4 चोटि मल्टिप्लाई, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16वटा उपसमूह बनाउन सकिन्छ। यो ए समूहबाट, समूह एबाट 16वटा उपसमूह बनाउन सकिन्छ। 16वटा उपसमूह बनाउन सकिन्छ। Thank you.